नमस्ते, अहिले म चाहिँ सोलुखुम्बु जिल्लाको नाम्चेदेखि अलि माथितिरको यो म्युजियम भन्ने ठाउँमा छु। यो सगरमाथा राष्ट्रिय निकुञ्ज नेसनल पार्कको अफिस पनि हो। र यहाँ चाहिँ तल ब्यारेक छ र यहाँको दृश्यको बारेमा म तपाईँहरूलाई देखाउनेछु। यो देखेको हिमाल चाहिँ कुसुम कङ्गरू हो। यो कुसुम कङ्गरू, त्यसपछि यो चाहिँ थम्सेरको हिमाल हो र यो चाहिँ अलिकति छोपिएको छ यहाँ आमा डब्लम, त्यसपछि लोट्से, यहाँ प्रष्ट देखिएको यो चाहिँ सगरमाथा हो। र यो माथि देखेको यो केही मासतिर छ यो संसारको सबैभन्दा अग्लो स्थानमा भएको एभरेस्ट भ्यू होटल यो माथि छ। यो माथि देखिएको चाहिँ पानारामा होटल हो र सबैभन्दा हाई स्थानमा भएको स्याङ्बोचे एयरपोर्ट यहाँ माथि पर्छ। र यो चाहिँ सुमेरु पर्वत हो, यो माथि कालो देखिएको। यतापट्टि यो कोङ्दे हिमाल पर्छ। अहिले बादलले ढाकिरहेको छ। यो दृश्य एकदम पर्यटकीय स्थल हो। यहाँ चाहिँ अहिले अफ सिजन हो, तर पनि फटाफुट्ट पर्यटकहरू आउने क्रम जारी हुन्छ। र यहाँबाट सगरमाथा बेस क्याम्प पुग्नलाई चाहिँ लगभग 2 दिन लाग्छ। त्यो नजिकै भन्नु मात्रै हो, धेरै लामो दूरी हिँड्न सकिन्न, किनभने यो पनि अहिले म यहाँ उभिरहेको स्थान भनेको समुद्र सतहबाट 4555 मिटरको उचाइ हो। यो यहाँबाट बढ्दै जान्छ र बेस क्याम्प पुग्नलाई चाहिँ अलिकति हाई अल्टिच्युड लाग्छ, गाह्रो हुन्छ। त्यसपछि मैले भन्न खोजेको चाहिँ यो सगरमाथा आरोहण गर्दाखेरि चाहिँ यो मैले सगरमाथा आरोहण गरेँ भनेर चाहिँ धेरै फुर्ती लगाउनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। किनभने सगरमाथा आरोहण गर्दाखेरि चाहिँ जसको पैसा सम्पत्ति जसको छ उसले चाहिँ नाम कमाउँछ। कसरी नाम कमाउँछ भन्नुहुन्छ भने पैसा हुने व्यक्तिले चाहिँ सरकारमा दर्ता गरेर आउँछ र सम्पूर्ण कागजातहरू, सम्पूर्ण डकुमेन्ट्रीहरू चाहिँ मिलाएर आउँछ। र यहाँ चाहिँ यो सगरमाथा तपाईँले देखिराख्नु भएको छ, यो सगरमाथाको पारिपट्टि चाहिँ चाइना पर्छ। नेपालबाट चढेपछि मात्र मान्यता हुन्छ। र सगरमाथा चढ्दाखेरि चाहिँ प्राय सगरमाथा चढ्दाखेरि चाहिँ जसले खर्च गर्न सक्छ, जसको पैसा छ, जसको चाहिँ अब धन सम्पत्ति छ, उसले नाम कमाउने हो। किनभने सगरमाथा चढ्दाखेरि चाहिँ एकजना व्यक्ति बराबर चाहिँ जसले चाहिँ दर्ता गरेर आएछ त्यो व्यक्तिले चाहिँ खर्च गर्न सक्नु पर्यो। जुन चाहिँ शेर्पाहरू हुन्छ, व्यवसायलाई शेर्पा भनिन्छ, जसले चाहिँ जो चाहिँ चढ्न आएको छ, अनुमति लिएर आएको छ, उसले चाहिँ खाना खुवाउने, तान्ने, त्यसपछि अब तान्ने, बाटो बनाइदिने, खाना खुवाउने, अब त्यस्तै भयो भने बोक्ने, बिरामी भयो भने बोक्ने, हेरविचार गर्ने, सबै बाटो बनाइदिने काम सबै शेर्पाले गर्छ। शेर्पा बिना त्यो व्यक्तिले एक्लै चढ्न सक्दैन। यो चाहिँ तपाईँहरूले जानकारी होस्। एक्लै शेर्पाको महत्त्व छ कि यहाँ, तर जुन शेर्पाले यति धेरै सयौँ पटक सगरमाथा चुचुरोमा पुगेको, पहिला टेकेको हुन्छ, उसको व्यवसाय नै हो। तर जुन व्यवसाय गर्ने यो शेर्पा भन्ने व्यवसाय गर्नेहरूले को चाहिँ शेर्पाहरूको चाहिँ कुनै सम्मान छैन। सरकारले उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ, मेरो सुझाव पनि हो। र यो सम्बन्धी चाहिँ विभिन्न निकायहरूले पनि अलिकति माथिल्लो निकायसम्म चाहिँ कुरा पुर्याए राम्रो हुन्छ जस्तो लाग्छ। किनभने शेर्पाले चाहिँ सबै खाना खुवाउनेदेखि लिएर बाटो बनाइदिने, त्यसपछि ठेल्ने, त्यसपछि तान्ने, खाना बनाउने, बिरामी हेरचाह गर्ने काम सबै शेर्पाले गर्छ। शेर्पाले चाहिँ सयौँ पटक सगरमाथा चुचुरोसम्म पुग्न सक्छ, तर उहाँको चाहिँ शेर्पाको चाहिँ कुनै सम्मान हुँदैन, मान सम्मान हुँदैन। त्यस कारणले गर्दा हाम्रो विभिन्न निकाय र सरकारले पनि बुझ्न जरुरी छ कि शेर्पा बिना सगरमाथा आरोहण गर्न अलिकति गाह्रै हुन्छ।
सरकारले शेर्पाहरूलाई पनि मान सम्मान गरे राम्रो होला कि जस्तो लाग्यो। Thank you. यस भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र ज्यादा ज्यादै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.